स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ दिउँसोको 1:30 बजिसकेको छ साथीहरू। अब यहाँ मैले सबै कामसाम भ्याएर हेर्नु न, आज त मैले यहाँ हाम्रो पट्टुलाई नुहाइदिएको नि, नुहाइ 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 नै गरेको है पट्टु। हेर अघि भर्खर सफा गरेको सबै फोहोर गरिसक्यो, यसलाई त खानै दिनु हुँदैन कि, तर के गर्नु खाना चाहिँ दिनुपर्छ है। आज मसँग एकदमै रिसाएको छ मेरो पट्टु। पट्टु मामी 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 भनिरहन्छ, नुहाइदिएको नि त नि आज कति दिनमा, अनि त्यही भएर एकदमै रिसाइरहेको छ। अब चाहिँ म पानी खान्छु साथीहरू। अनि आज चाहिँ हजुरहरूलाई म अनि मैले यो देख्न सक्नुहुन्छ, यो हातमा लाउने बाला हो साथीहरू। यो चाहिँ मैले पोतेबाट बनाएको यो हातमा लाउने बाला कुरुसमा होइन, कुरुसले बुनेको है। यो मैले कसरी बुनेको के गरी बुनेको हजुरहरूलाई मैले पहिलाको भिडियोमा, अघिल्लोको भिडियोमा पनि मैले हजुरहरूलाई भनेको थिएँ होइन। म यो हजुरहरूलाई देखाउने छु मैले कसरी बुनेको भनेर है। म हजुरहरूलाई आज एकदमै सिम्पलै हजुरहरूलाई पनि यो काम भनेको हस्तकला काम हो कि साथीहरू। यो घरमै बसेर होइन यसो अलिअलि यसो खाजा खर्च मात्र भए पनि होइन आफूलाई कति हुन्छ राहत हुन्छ, किन घरमा बसिरहेपछि त होइन, किन दिनभरि सुतिरहनु, किन यता र उता हिँडिरहनु होइन। घरमा आफूले केही काम लिएर आएर गऱ्यो भने पनि एकदमै राम्रो हुन्छ होइन। त्यही भएर म हजुरहरूलाई ए टु जेड आज यो कसरी बुन्ने, कसरी भर्ने, कुरुसले कसरी गर्ने भन्ने कुरा हजुरहरूलाई देखाउँछु है। कति पनि ढिलो नगरिकन अब म एक गिलास पानी खान्छु साथीहरू, किनभने काम सकिसकेपछि ब्रस गरिन्छ, ब्रस गरेपछि पानी तिर्खा लाग्छ साथीहरू। अनि त्यही भएर अब यो पानी खाएर म हजुरहरूलाई कति पनि ढिलो नगरिकन हजुरहरूलाई म बाला उनेको देखाउने छु है त। ल है साथीहरू, मैले चाहिँ काम सुरु गर्न आँटिसकेको छु। अब चाहिँ हामीलाई बाला बनाउनको लागि चाहिने सामानहरू चाहिँ नि यो कुरुस चाहिन्छ, सानो कैँची चाहिन्छ, यो इन्ची टेप पनि चाहिन्छ, यो धागो चाहिन्छ र हामीलाई चाहिने पोते। अनि यो सानो देख्न सक्नुहुन्छ, यो सानो सियो है, यो सियो देख्न सक्नुहुन्छ यो। अब चाहिँ म सबभन्दा पहिला चाहिँ म यसमा यो पोतेलाई यो धागोमा त्यो यो यहाँ देख्न सक्नुहुन्छ, यो सियोमा यसरी हालेको छ नि धागो, यसरी धागो हालेको छ। अब यसमा यो धागो हालेर चाहिँ म यसलाई यो यहाँ मैले यो स्याम्पल पिस अनुसारको मैले यो बुट्टा बुट्टा टाइपको गरेर मैले यो पोते भर्नेछु। यहाँ देख्न सक्नुहुन्छ मैले धागोमा यो सियो हालिसकेँ। अब चाहिँ म यसरी यो सातवटा, यो सातवटा, यो सातवटा र पाँचवटा गरेर यसरी बुट्टा भर्नेछ। पालै पालो 5 बुट्टा यो र 5 बुट्टा यो कलरको भर्नेछु। मलाई चाहिँ तल अलिकति अप्ठ्यारो होचो भएको भएर यहाँ सानो मचिया ल्याएर मचियामाथि राखेपछि सजिलो हुनेछ। देख्न सक्नुहुन्छ मैले यहाँ भरिरहेको छु। मैले चाहिँ साथीहरू यो एकदमै यो भरिसकेको छु, देख्न सक्नुहुन्छ। मैले चाहिँ ब्याक क्यामेरा गर्न नसकेर है अगाडिबाट गरेको छु, कस्तो देखाएको छु थाहा छैन। यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले 1 2 3 4 5 6 7 8 9 10 यसरी चाहिँ यो कलर र यो कलर, यो दुई कलर छ नि साथीहरू, यो गरेर मैले यो 10वटा बुट्टा भरिसकेको छु। देख्न सक्नुहुन्छ यसरी बुट्टा भरेको छु मैले चाहिँ यहाँ यो 7वटा यहाँ देख्न सक्नुहुन्छ, यो 7वटा अनि यो 7वटा, यो 7वटा, अनि यिनीहरू चाहिँ यो 5-5वटा गरेर बिचमा चाहिँ यो फेरि सेतो राखेको छु। यो ओरेन्ज कलरले त्यही गरेको छु मैले। अब चाहिँ यसलाई म टेन्टेरेन कुरुसले बुन्ने छु साथीहरू। यही नै हो घर बसी बिहालो काम होइन। मैले पहिला पहिला त्यो घाँटीमा लगाउने नि बुनेको थिएँ, हजुरहरूलाई देखाएको थिएँ मैले होइन। त्यो चाहिँ के भयो नि साथीहरू, एउटै आउँदैन के, कुरा बुझ्नुभयो, चेन्ज गरी गरी आउँछ के। मलाई चाहिँ यो अगाडिबाट भिडियो बनाएको भएर कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेछ है, किनभने म कहिले पनि प्रायः जस्तो अगाडिबाट बनाउँदिनँ। सुरु सुरुबाट चाहिँ मैले बनाएँ नआउँदाखेरि, अनि पछि चाहिँ मैले बनाएको छैन। यहाँ देख्न सक्नुहुन्छ म हजुरहरूलाई मेरो फेसभन्दा पनि यो देखाउने छु है। यहाँ मैले अब यहाँ देखाउन सक्दिनँ नि त। यहाँ हेर्नु, एउटा दुईटा 3 4 5 6, यो 6वटा छ नि साथीहरू, यो 6वटा। रुक्नु ल, म यहाँ अलिकता टेक्निक लगाउँछु है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू है, मैले ब्याक क्यामेरा गरिसकेको छु।
अब यहाँ चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ यहाँ 6वटा लिएको छु। अब चाहिँ यो कुरुसलाई मैले यो जसलाई कुरुस बुन्नुहुन्छ नि, कुरुसको काम गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ थाहा हुन्छ होइन। अब यो एउटा पहिला लिए, त्यसपछि फेरि अर्को लिए, औँलाले छेक्यो होला सायद, don't mind. फेरि अर्को गर्दै म यो यहाँ भएको यो पोतेलाई 6वटा लिनेछु। हामीले चाहिँ यो सुरुमै टाइट गर्नुपर्छ, सुरुमै टाइट गरेन भने पछि लुज हुन्छ। त्यही भएर हामीले चाहिँ यो सुरुमा बरु बिस्तारै गर्ने अनि यसलाई चाहिँ अलिकति टाइट नै गर्ने। यहाँ मैले 6वटा लिइसकेँ, यो चाहिँ घर बनाउनको लागि साथीहरू। अब यसलाई म यस्तो गरेर यहाँ यतापट्टि अघिसम्म अब यता यो सिधा आफूपट्टि थियो भने यहाँ देख्न सक्नुहुन्छ, यो सिधा यता आफूपट्टि थियो भने अब यसलाई म यो यता तलबाट यता अगाडि कुरुसपट्टि लैजाँदैछु, कुरुसपट्टि लैजाँदैछु। अनि त्यसपछि अब यहाँ एउटा एउटा गरेर मैले चाहिँ 6वटा घरमा एउटा एउटा गरेर 6वटा घरमा यसरी अब यो भर्दै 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 गएर यो चाहिँ बाला बन्नेछ साथीहरू। अब यो पुच्छर चाहिँ अलिकता बढी बुनिसकेपछि यो पुच्छरलाई चाहिँ काटिदिनुपर्छ है, किनभने फेरि अल्झाउँछ कि अप्ठ्यारो हुन्छ। मेरो पट्टु खुब बोलिरहेछ हुँ हुँ भनेर, ए पट्टु यहाँ देख्न सक्नुहुन्छ। बिस्तारै गर्नुपर्छ किनभने कुनै कुनै बेलामा चाहिँ एकदमै त्यो औँलामा कोपिहाल्छ, औँलामा कोपेपछि एकदम गाह्रो हुन्छ, यो जाडोमा बिसेको हुँदैन अनि एकदमै दुखिरहन्छ क्या, बल्झिरहन्छ। हामी त अब घरको काम पनि गर्नुपर्छ नि त नि होइन, अनि हामीलाई त गाह्रो पर्छ क्या असाध्यै। सुन्नुभयो ए पट्टु भनेको बोलिरहेछ, एक्लै भएपछि चाहिँ बोल्छ क्या फेरि। देख्न सक्नुहुन्छ हामीले बेला बेलामा गर्नु नि पर्छ। 1 2 3 4 5 6वटा घर, यहाँ पछाडि पनि यहाँ यो 6वटा घर भन्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यतिको गरिसकेको छु। अब यसलाई चाहिँ नि साथीहरू मैले यो अघिको कैँची कहाँ गयो, कैँची यहाँ, यो कैँचीले यो छ नि यो पुच्छरलाई यहाँ देख्न सक्नुहुन्छ, यो पुच्छरलाई चाहिँ काटिदिनुपर्छ कि यो अलि अल्झाउँछ कि। यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले यत्तिको गरिसकेको छु है। अब चाहिँ यसलाई म अब चाहिँ छिटो छिटो गर्दा नि खासै केही फरक पर्दैन, किनभने अघि सुरुमा चाहिँ अब एकदमै त्यो हातमा कोपिन्छ भन्ने एकदमै डर हुन्थ्यो होइन। अब चाहिँ खासै त्यस्तो डर हुँदैन, तर पनि केयरफुल चाहिँ हुनुपर्छ है, किनभने कुनै बेला चाहिँ स्वाट्ट औँलातिर रोप्यो भने त ओ मेरो धेरैचोटि रोपेको छ साथीहरू। मैले सुरु सुरुमा सिक्दाखेरि नि धेरै रोपेको छ यो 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 औँला त नि छ्या छ्या भएको छ साथीहरू, मेरो त एकदमै छ्या छ्या भएको छ है साथीहरू। अब चाहिँ म यो अब यो यस्तै यो सार्दै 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 यो यसरी बुन्नुपर्छ, हातमा लाउने बाला बन्छ साथीहरू। त अब यो चाहिँ हामीलाई चाहिँ नि साथीहरू यो हामीलाई ज्याला दिने हो, हामीले बुनेको ज्याला मात्र हो, मतलब यो धागो यो पोते चाहिँ त्यो जहाँबाट हामीले लिएर आउँछौँ त्यहीँ मात्र हो, उसैको हो होइन। कुरुस र यो सियो अब इन्ची टेप कैँची भनेको त आफ्नै हुन्छ। मेन भनेको हामीलाई यो धागो र पोते, धागो र पोते नै उहीँबाट दिन्छ होइन। किन बसिरहेको बेलामा होइन। पट्टु सुन्नु न, पट्टु यहाँ देख्न सक्नुहुन्छ ल है साथीहरू, मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है यति गरिसकेको छु। यहाँ अब चाहिँ छिटो छिटो गर्दा खासै केही पनि फरक पर्दैन। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँ फिनिस गर्न गर्न आँटिसकेको छु। यो छिटो छिटो गऱ्यो भने चाहिँ 35-40 सम्म सकिन्छ। अलि अब ढिलै गऱ्यो भने चाहिँ अब टाइमै लाग्छ होइन। यसलाई एकदमै ध्यान दिएर मजाले गऱ्यो भने चाहिँ छिट्टो छिटो गरिन्छ, नगरिने होइन साथीहरू। अब देख्न सक्नुहुन्छ यी फिनिसिङ मैले गरिसकेँ। अब यसलाई यस्तो गरेर यहाँ चाहिँ अब यहाँ सट्ट कैँचीले काटिदिने, यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अब इन्ची टेपको काम चाहिँ यहाँ यसरी नापिदिने, देख्न सक्नुहुन्छ। यहाँ ठ्याक्कै यहाँ मिल्न आउँछ। यो चाहिँ 7.5 भयो साथीहरू। यस्तै गरिकन यो चाहिँ एउटा यसरी यो चाहिँ हामीले चाहिँ गाँस्नु पर्दैन है साथीहरू। यो चाहिँ जहाँ हामीले पुऱ्याउँछौँ, जहाँ हामीलाई दिएको छ उनीहरूले नै गाँस्नुहुन्छ। यस्तै गरी देख्न सक्नुहुन्छ है। यो चाहिँ हातमा लाउने यसरी बाला हो। यो अब क्रिसमस भइरहेछ नि त, क्रिसमसमा अब यो गिफ्ट हुन्छ क्या साथीहरू, क्रिसमस गिफ्ट हो यो, बाहिर सामान जाने सामान हो, क्रिसमस गिफ्टको लागि हो यो चाहिँ है। यो चाहिँ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ मैले यत्रो बनाइसकेको छु। मेरो सानो छोरी आइसक्यो, खुट्टा धुँदै गर ल, खुट्टा धुँदै गर। कति छिटो आइन्, इक्जाम दिएर आएकिन्। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ ट्यान मैले यो बनाएको हो। कति राम्रो देखेको, वाउ है, वाउ, देख्न सक्नुहुन्छ, एकदमै मन पर्यो है मलाई, वाउ। साथीहरू अब मेरो सानो छोरी आइसक्यो। ल ल हजुरहरूलाई मैले आज यो हातमा लाउने बाला बनाएको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। विशेष गरी यो चाहिँ क्रिसमसको लागि गिफ्ट हो क्या साथीहरू। रुक न हौ, यहाँ मेरी छोरी आइपुगिसकिन् ढ्यान्टरेन पाराले। अब मेरो बुढोको फोन पनि आइसक्यो खाना पसाल्ने भनेर। अनि यो कराको कराई कराको कराई ट्या गरेको गरे। कस्तो भयो इक्जाम?
दामी।
दामी। कतिको नम्बर आउँछ साइन्समा?
35।
35। ल आजको पसारो।
B plus.
येसुर बी प्लस रे, ए प्लस भन न।
ए प्लस आउँदैन। आउँछ
आउँछ भन्नुपर्छ, आइसक्यो, आउँछ भन्नुपर्छ है। मेरो छोरीले चाहिँ यहाँ के भन्नु र के भन्नु र के भन्नु, यस्तो फर्स्ट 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 गर्ल मेरो छोरी।
थाकेँ म, भोक लाग्यो।
अहिले चाहिँ अलिकति अब ठुलो क्लासमा नि नयाँ स्कुलमा पनि भएर अलिकति उसलाई गाह्रो भएको छैन है। ओहो ओहो ओहो, आज खासै त्यस्तो राम्रो घामै लागेको छैन, मधुरो मधुरो लागेको छ। त साथीहरू अब चाहिँ म ढोका लगाइदिउँ, ढोका लगाइदिउँ। अब चाहिँ म मेरो बुढोलाई खाना बसाल्छु है। अब यहाँ भोक लाग्यो रे महारानीलाई, अघि भर्खर स्कुल गए जस्तो लाग्छ, काम नसकिकन केही नभ्याइकन आउँदाखेरि उसलाई भोक लागिसक्छ।
चटपटी खानु।
त्यो ब्याट्री सिद्धिएको घडी 5 बजिहाल्छ नि। बाबा भुजा खान आइसक्यो होइन 5 बजे रे। त साथीहरू अब आजको चाहिँ मेरो भिडियो यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला र हातमा लाउने बाला पनि एकदमै कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरेर भनिदिनु होला भन्दै, जति पनि नयाँ हुनुहुन्छ भने पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.